विक्रमसम्म 2031 सालमा गोरखापत्रमा छापिएको यो सूचना हेर्दा थाहा हुन्छ कि त्यति बेला एक तोला सुनको मूल्य जम्मा 840 रुपियाँ थियो।
होइन होला, के हो?
अब यसको करिब 50 वर्षपछि 2082 सालको गोरखापत्रमा हेर्नुहोस्, यो समयसम्म आउँदा एक तोला सुनको मूल्य नै 2,53,000 रुपियाँ नाग्छ।
नेपाली बजारमा सुनको मूल्यले आज पनि बनायो नयाँ रेकर्ड। आज सुन तोलामा 2,40,400 रुपैयाँमा कारोबार।
Price of gold has surged beyond $4,000 per ounce for the first time ever.
यसरी 50 वर्षभित्र सुनको मूल्य 300 गुणाभन्दा बढीले बढिसकेको देखिन्छ र यो मूल्य लगातार बढी पनि रहेको छ। तर के कारणले सुनको मूल्य यति धेरै बढ्ने गर्छ? कसले यसलाई नियन्त्रण गर्छ र यसको मूल्य सधैँ यसरी नै बढिरहन्छ कि घट्छ पनि?
Week after week, prices kept climbing. Last week, they touched record highs. It looked like gold was unstoppable.
अनि अर्को महत्त्वपूर्ण प्रश्न कि यस्तोमा सुनमा लगानी गर्नु सही निर्णय हो कि होइन? नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा हामी कुरा गर्नेछौँ सुनको मूल्यको बारेमा। हामीमध्ये धेरैले सुनलाई स्मार्ट इन्भेस्टमेन्ट मानेर इन्भेस्ट गर्ने गर्छौँ, तर फेरि डेली लाइफमा चाहिने डिभाइसेसहरूमा इन्भेस्ट गर्न भने हामी ध्यान दिँदैनौँ। त्यसैले थोरै पैसा जोगाउन लो क्वालिटी सामानहरू किन्ने गर्छौँ, तर डिभाइस र इक्विपमेन्टहरू किन्दाखेरि एकदमै धेरै ध्यान दिनुपर्छ। र अझ स्पिकर, हेडफोन वा इयरबड्स किन्ने सोच्दै हुनुहुन्छ भने त साउन्डको राम्रो चोइस हुनसक्छ, किनभने यो ग्लोबल टप 3 वायरलेस हेडफोन ब्रान्डमा परेको विश्वस्तरीय ब्रान्ड हो। अनि अनेक प्राइस रेन्जमा पाउने यसको प्रोडक्टहरूमध्ये यदि प्रिमियम साउन्ड र इमर्सिभ एक्सपिरियन्स चाहिएको छ भने यो साउन्डकोर P41i game changer हुनसक्छ। यो एउटै डिभाइसले प्रिमियम लेभलको म्युजिक मात्र दिँदैन, इमर्जेन्सीमा फोन पनि चार्ज गर्छ अनि यसको ब्याट्री पनि 195 घन्टासम्म टिक्छ। र अहिले त अझ दराज 1111मा 12,999 पर्ने इयरबड मात्र रु 9999मा पाइन्छ। अनि यदि तपाईँको बजेट अलिक कम छ तर क्वालिटीमा सम्झौता नगर्ने हो भने यो साउन्डकोर R50i लिन सक्नुहुन्छ। 10 घन्टाभन्दा बढी ब्याट्री लाइफ अनि साउन्डकोरको साउन्ड क्वालिटी, त्यो पनि 4499को साटो मात्र रु 3299मा। यसको साथै दराज 1111को सेलमा साउन्डकोर र एङ्करको सबै डिभाइसेसहरू 18 महिनाको वारेन्टीका साथै एकदमै डिस्काउन्टेड प्राइसमा पाउनुहुनेछ। जस्तो यो जोलो 20 वाट चार्जर जुन एकदमै कम्प्याक्ट छ, गोजीमै अट्छ, सुपर फास्ट चार्ज गर्छ र तपाईँको डिभाइसलाई ओभरहिट हुनबाट बचाउँछ। अनि यो पनि 3299को साटो मात्र 2498मा पाइन्छ। यो सबैको लिङ्क तल डिस्क्रिप्सनमा र पिन कमेन्टमा छ, त्यो हेर्नुहोला। अब भने सुनकै कुरा गर्न फेरि भिडियोतिर फर्कौँ। सुन अर्थात् गोल्ड यो एउटा तत्त्व हो अनि हामी मानिसहरूको सुनप्रतिको लगाव छुट्टै छ। त्यसैले यसलाई हामी गरगहना बनाएर लगाउँछौँ, सजावटमा प्रयोग गर्छौँ, विभिन्न इलेक्ट्रोनिक्स इक्विपमेन्ट्सहरूमा प्रयोग गर्छौँ, सिक्का बनाउँछौँ, सम्पत्तिको रूपमा राख्छौँ र यो सबैका लागि चाहिने सुन हामीले खानीहरूबाट पाउँछौँ। तर ती सबै खानीका सुनहरू पृथ्वीमै बनेका भने होइनन्, किनभने सुन बन्नका लागि जुन वातावरण, प्रक्रिया र शक्ति आवश्यक पर्छ त्यो पृथ्वीमा पाइने सम्भावना नै छैन। हुन त अहिले पृथ्वीमा कृत्रिम रूपमा सुन बनाउन वैज्ञानिकहरू सफल भएका पनि छन्, तर यो व्यवहारिक किन हुँदैन भने यसरी 1 ग्राम सुन बनाउन लाग्ने खर्चको त कुरै नगर्नुहोस्, समय पनि अर्बौं खर्बौं वर्ष लाग्न सक्छ। त्यसैले हामीले प्रयोग गर्ने सबै सुनका लागि हामीले सुन खानीकै भर पर्नुपर्ने हुन्छ। र मैले अघि नै भनिसकेँ कि यी सबै सुनहरू पृथ्वीमा बनेको होइन। आज पृथ्वीमा रहेका सबै सुन करोडौँ अर्बौं किलोमिटर टाढा रहेका ताराहरूको कारण सम्भव भएको। हेर्नुहोस्, ब्रह्माण्ड यस्तै अचम्मको छ। ब्रह्माण्डमा कैयौँ शक्तिशाली प्रक्रियाहरूबाट विभिन्न तत्त्वहरू बनिरहन्छन्। यसरी नै बनेको एउटा तत्त्व सुन पनि हो र त्यही विभिन्न तत्त्वहरू मिलेर बनेको अन्तरिक्षको धुलोहरू नै आपसमा जोडिँदै हाम्रो सूर्य, पृथ्वी जस्ता ग्रहहरू बन्यो। अनि पृथ्वी बनिसकेपछि पनि विभिन्न उल्कापिण्डहरूको मार्फतबाट सुन पृथ्वीमा आयो। तर सुरुवातमा पृथ्वी एकदमै तातो भएकाले यसको सतह कमजोर थियो, त्यसैले सुन जस्ता गह्रौँ तत्त्वहरू प्राय पृथ्वीको भित्री भागमा गएर बस्यो। त्यसैले भनिन्छ पृथ्वीमा भएको करिब 99% भन्दा धेरै सुन यसको कोरमा छ, जुन एकदमै गहिरो र तातो भएकाले त्यहाँबाट सुन वा अरू तत्त्वलाई निकालेर प्रयोग गर्न सकिँदैन वा गाह्रो हुन्छ। त्यसैले अहिले हामीले प्रयोग गर्ने अधिकांश सुनहरू क्रस्ट क्षेत्रबाट उत्खनन गरेर निकालिन्छ, जसको मात्रा थोरै छ अनि सीमित पनि छ। मानव इतिहासमा पहिलो पटक सुनको प्रयोग कसले गर्यो भन्ने यकिन भन्न सकिँदैन, तर आजभन्दा 40,000 वर्ष पहिले पनि मानिसहरूले सुनको प्रयोग गर्दै आएको प्रमाणहरू भेटिएका छन्। अनि त्यसको 35,000 वर्षपछि वा आजभन्दा करिब 5,600 वर्ष अगाडि भने पहिलो पटक सुनलाई पखालेर प्रयोग गर्न थालियो भन्ने देखिन्छ। यसरी प्रयोग गरिएको सुन खास गरी जमिनमाथि नै वा खोलाहरूमा सजिलै भेटिने सुनहरू थिए। यो सबै पौराणिक इजिप्ट वा मेसोपोटामिया अर्थात् आजको इराक क्षेत्रमा भएको कुरा हो। अनि यसको पनि करिब 1000 वर्षपछि अर्थात् 2600 बिसीसम्म आइपुग्दा मानिसहरूले सुनको गहना बनाएर लगाउन थाल्छन् र यही बेलामा सुन खानीहरू पत्ता लगाएर सुन निकाल्न थालिन्छ। अनि यसको पनि फेरि 2000 वर्षपछि अर्थात् करिब 600 बिसीतिर लिडिया राज्य जुन हालको टर्कीमा थियो त्यहाँ पनि पर्सियनहरूले सुनको सिक्का प्रयोग गर्न थाल्छन्।
जसले सुनको महत्त्वलाई झन बढाइदिन्छ। यसरी बिस्तारै मानव सभ्यता बढ्दै गयो, हामीले नयाँ नयाँ जानकारीहरू पाउन थाल्यौँ, सुनको प्रयोग पनि बढ्दै गयो, नयाँ नयाँ ठाउँमा सुनका खानीहरू पनि भेटिन थाल्यो, मानिसहरू सुनको पछि लाग्न थाले। अनि यसरी नै सन् 1848तिर सुनकै कारण एउटा यस्तो घटना भयो जुन घटनाले अमेरिकासहित संसारका केही देशहरूको भविष्य नै फेरिदिनेवाला थियो र त्यो थियो अमेरिकाको क्यालिफोर्निया राज्यमा भएको घटना, क्यालिफोर्निया गोल्ड रस। स्विजरल्यान्डका आप्रवासी जोन सटरको क्यालिफोर्नियामा ठूलो क्षेत्रमा फैलिएको फार्म थियो। फार्मको लागि उनलाई काठहरू आवश्यक परिरहने भएकाले उनले जेम्स मार्शल नाम गरेको एकजना काठ मिस्त्रीलाई काठको मिल बनाउने जिम्मा दिन्छन्। यो काठ मिल अमेरिकन रिभर नामक खोलाको छेउमा बन्दै हुन्छ। त्यही क्रममा जनवरी 24, 1848 को एक बिहान जेम्सले खोलामा एउटा चम्किलो पहेँलो वस्तु देख्छन्। उनले त्यो उठाउँदासम्म उनको मुटुको चाल बढिसकेको हुन्छ, किनभने उनी त्यो सुन नै हो भन्ने कुरामा पक्का हुन्छन् र पनि त्यसलाई मुखमा राखेर टोकी हेर्छन्। यो सुन परीक्षण गर्ने पुरानो तरिका हो। उनको मुटुको चाल झन बढ्छ। उनले फेरि त्यसलाई हतौडा लिएर ठोकेर हेर्छन्। त्यो सजिलै थिचिन्छ तर टुक्रिँदैन, रङ पनि जस्ताको त्यस्तै हुन्छ। अब उनी यो सुन नै हो भन्ने कुरामा विश्वस्त हुन्छन्। जसपछि उनले आफूले सुन भेटेको कुरा फार्मका मालिक जोन सटरलाई सुनाउँछन्। तर यो कुरा बाहिर फैलिएपछि सुन खोज्न मानिसहरू आउने भएकाले मिल बनाउने काम पनि असर पर्ने अनि आफ्नो जमिनमा ठूलो सङ्ख्यामा बाहिरका मानिसहरू जम्मा भएर दुःख दिने भन्दै सटरले यो कुरालाई गोप्य राख्ने सल्लाह गर्छन्। आफ्ना सबै कामदारहरूलाई यो कुरा गोप्य राख्न भनेर शपथ नै खुवाउँछन् पनि। तर पनि सुन भेटिएको कुरा परालको आगो जस्तै सबैतिर फैलिन थाल्छ। जसपछि नै आसपासका मानिसहरू सुन खोज्ने भन्दै त्यहाँ पुग्न थाल्छन्। तर यो कुरा त्यसबेला झन बढ्छ जब स्याम ब्रानन नामका व्यापारीले यसमा एउटा अवसर देख्छन्। उनले आफूसँग भएको सबै पैसा लगाएर सुन खोज्न काम लाग्ने औजार, लुगा लगायतका सामानहरू किन्छन् र सटरको फार्म नजिकै एउटा पसल खोलिदिन्छन्। अनि यसपछि जति धेरै मानिसहरू सुन खोज्न आउँछन् त्यति नै आफ्नो बजार बढ्ने भएकाले उनी सान फ्रान्सिस्को गल्ली गल्लीमा गएर सुनको टुक्राहरू देखाउँदै हल्ला गर्दै अमेरिकन रिभरमा सुन भएको कुरा फैलाउँछन्। यसपछि झन् धेरै मानिसहरू अमेरिकन रिभरमा सुन खोज्न पुग्छन्। केही महिनाभित्रै यो कुरा अमेरिकाको अन्य राज्यहरू हुँदै संसारको कैयौँ देशहरूमा पनि फैलिन्छ। जस पश्चात चीन, चिली, फ्रान्स जस्ता देशका मानिसहरू पनि सुन खोज्नको निम्ति त्यहाँ बसाइ सरेर जान्छन् र त्यो गोल्ड रस सकिँदासम्म त्यो क्षेत्रबाट करिब 2 अर्ब डलर बराबरको सुन निकालिन्छ। अर्कोतर्फ धेरै आप्रवासीहरू भित्रिएको कारण क्यालिफोर्निया लगायत अन्य अमेरिकी राज्यहरू आर्थिक रूपमा अझ बलियो हुँदै जान्छन्। उत्पादन, उद्योग, कृषि, यातायात जस्ता क्षेत्रहरूमा अमेरिकाले अझै फड्को मार्दै जान्छ र यसो हुँदा अमेरिकी बजार पनि विस्तार हुँदै जान्छ। फलस्वरूप अन्य देशहरूले पनि आफ्नो उत्पादन अमेरिका पठाएर त्यसबाट फाइदा लिन थाल्छन्। त्यसैले पनि यो क्यालिफोर्निया गोल्ड रसलाई अमेरिकी इतिहासको एउटा महत्त्वपूर्ण घटना भन्ने मानिन्छ। र यसरी नै यो समयतिर नै अस्ट्रेलियामा पनि सुन खोज्ने होड चलिरहेको थियो र त्यहाँ पनि संसारभरिबाट मानिसहरू सुन खोज्न पुग्दै थिए। यसपछि लामो समयसम्म यसरी नै विभिन्न ठाउँमा सुन खोज्ने कामले निरन्तरता पायो। अनि यसरी नै सुनको महत्त्व विश्वभरि बढ्दै पनि जान्छ र धेरै देशको अर्थतन्त्रको केन्द्रमा सुन आउन थाल्छ। त्यसपछि सन् 1870देखि 1900 बिचको 3 दशक धेरै देशहरूले गोल्ड स्ट्यान्डर्डलाई अपनाउन थाल्छन्। यो भनेको यस्तो मौद्रिक प्रणाली हो जसमा कुनै देशको मुद्राको मूल्य सिधै सुनसँग जोडिएको हुन्छ। जस्तै अमेरिकाले त्यति बेला 1 औंस सुन अर्थात् करिब 2.5 तोला सुनको मूल्य स्ट्यान्डर्ड सेट गरेर $20.67 तोकेको थियो, अर्थात् सुन किनबेच गर्नुपर्दा यही मूल्यमा हुने गर्थ्यो। तर 1914मा एउटा ठूलो घटना भयो, पहिलो विश्वयुद्ध। यो 4 वर्षसम्म चल्नेवाला थियो। यसबाट थुप्रै देशहरूको अर्थतन्त्र डामाडोल भयो, जसकारण कैयौँ देशहरूले आफ्नो खर्च बेहोर्नको लागि नै सुन बेच्न थाले। जस पश्चात अमेरिकाले आफ्नो ठूलो गोल्ड रिजर्भको फाइदा उठाउँदै 1934मा गोल्ड स्ट्यान्डर्डको रेटलाई फेरबदल गरिदियो। त्यसअघि सेट गरिएको $20.67 प्रति औंसको मूल्यलाई बढाएर $35 प्रति औंस सेट गर्यो। र यो अमेरिकाले गरेको एकदमै ठूलो चलाकी थियो, किनभने पहिलो विश्वयुद्धको कारण धेरै देशको अर्थतन्त्र बिग्रिरहेको समय थियो र ती देशहरूलाई पैसाको जरुरत थियो। सोही समयमा नै अमेरिकाले सुनको मूल्य बढायो, जसले गर्दा आफूसँग रहेको सुनको बदलामा अमेरिकी डलर लिन चाहने देशहरू अझै बढ्दै गए, जसले गर्दा एकातिर अमेरिकाको डलरको प्रभाव बढ्दै थियो, अर्कोतर्फ उसले आफ्नो गोल्डको रिजर्भलाई झन्झन बढाउँदै लगेको थियो। तर सन् 1939देखि फेरि दोस्रो विश्वयुद्ध सुरु भयो, जसले गर्दा धेरै युरोपेली मुलुकहरूको अर्थतन्त्र झन् ध्वस्त भयो। त्यसैले दोस्रो विश्वयुद्ध अन्त्य हुँदै गर्दा सन् 1944मा 44 देशका प्रतिनिधिहरू अमेरिकाको न्यू ह्याम्पसायर राज्यको ब्रेटन वुड्स भन्ने ठाउँमा भेला भएर एउटा यस्तो सम्झौतामा हस्ताक्षर गरे जसले फेरि गोल्ड स्ट्यान्डर्डको अभ्यासलाई ल्याउनेवाला थियो। र यही सम्झौताको नाम थियो ब्रेटन वुड्स एग्रिमेन्ट। 1958बाट पूर्ण रूपमा लागू गरिएको यस सम्झौताले ती हरेक देशको मुद्रा अमेरिकी डलरसँग बाँध्नुपर्ने व्यवस्था गर्यो र अमेरिकाले पहिलेदेखि नै तोकेको $35 प्रति औंस सुनको मूल्यलाई पनि सबैले मान्यता दिए। तर सुन किन्नु पर्दा भने उनीहरूलाई अमेरिकी डलर नै आवश्यक पर्थ्यो र सुन बेच्दा पनि उनीहरूले प्रत्येक औंस बराबर $35 पाउने गर्थे। अर्थात् यो सिस्टमले दुई देशको एक्सचेन्ज रेट र सुनको मूल्यलाई स्थिर बनाइदियो।
र यस्तो सम्झौता किन पनि भयो भने त्यति बेला अमेरिका आर्थिक रूपमा एकदमै बलियो थियो। दोस्रो विश्वयुद्धपछि धेरै देशहरूको विभिन्न क्षेत्र डामाडोल भए पनि अमेरिकालाई भने युद्धले त्यति धेरै असर गरेको थिएन। त्यसमाथि त्यो बेला संसारमा उत्खनन भएको मध्ये करिब 70% सुन अमेरिका एक्लैसँग थियो। अर्कोतिर ब्रेटन वुड्स सम्झौताले सुन किनबेच गर्न अमेरिकी डलर अनिवार्य बनाएको थियो, जसका कारण अमेरिकी डलरको विश्व बजारमै माग बढ्दै गयो र यो झनै मजबुत हुँदै गयो। यसपछि एक दशकभन्दा लामो समयसम्म सुनको मूल्य विश्व बजारमा स्थिर रह्यो। तर बिस्तारै अन्य देशहरू युद्धपछिको पुनर्निर्माणबाट माथि उठ्दै गए र त्यससँगै विश्व बजारमा सुनको माग पनि बढ्दै गयो, जसले गर्दा अमेरिकाको गोल्ड रिजर्भ बिस्तारै घट्दै गइरहेको थियो। अनि अरू देशहरूले डलरको सट्टामा माग्ने सुन उपलब्ध गराउन अमेरिकालाई कठिन हुन थाल्यो। त्यसमाथि अमेरिकालाई सम्झौता अनुसार सुनको मूल्य फिक्स राख्नुपर्ने बाध्यता थियो अनि सुन किनबेच गर्न अमेरिकी डलर चाहिने भएकाले विश्व बजारमा डलरको आपूर्ति निरन्तर कायम गर्ने जिम्मेवारी पनि अमेरिकाको नै थियो। तर यसै कारण अन्य देशहरूको हातमा अमेरिकाभन्दा धेरै अमेरिकी डलर जम्मा हुन थालिसकेको थियो, जसले गर्दा सन् 1960को दशकको अन्त्यसम्म पुग्दा अमेरिकालाई यो सबै गर्न गाह्रो हुँदै गयो। त्यसैले ब्रेटन वुड्स एग्रिमेन्ट्सले बिस्तारै वैधानिकता गुमाउँदै गयो, जसपछि नै सुनको मूल्यलाई पूर्ण रूपमा बजारको डिमान्ड र सप्लाईले नियन्त्रण गर्न थाल्यो। त्यसैले तपाईँले त्यस पछाडिको समयको सुनको मूल्यको ग्राफ हेर्नुभयो भने यो यसरी बढेको देखिन्छ र यसरी नै बढ्दै 2025 को अक्टोबरसम्म आइपुग्दासम्म अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 4000 अमेरिकी डलरभन्दा माथि पुग्छ। अनि यही बेलामा नेपालमा पनि प्रति तोला 2,53,000 भन्दा माथि नाग्छ। अझ यही ग्राफलाई तपाईँले हेर्नुहुन्छ भने सन् 2022 तिरबाट सुनको मूल्य झन् असाधारण रूपमा बढेको देखिन्छ। तर आखिर यस्तो किन भइरहेको छ त? अनि समय समयमा यसरी सुनको मूल्य घटेको पनि देखिन्छ। खासमा यसको कारण चाहिँ के हो, अब त्यसमा कुरा गरौँ। सुनको मूल्य मुख्य गरी दुईवटा कारणले बढ्छन्। पहिलो त बजारको डिमान्ड र सप्लाईको कुरा भइहाल्यो, यसमा म केही बेरपछि कुरा गर्नेछु। अहिले दोस्रो कारणको कुरा गर्दा चाहिँ यो एकदमै स्वाभाविक कारण छ, इन्फ्लेसन अर्थात् मुद्रास्फीति। त्यो भनेको समयसँगै पैसाले आफ्नो मूल्य गुमाउँदै जान्छ। यो किन पनि हुन्छ भने समयसँगै सामान र सेवाको मूल्य बढ्छ अनि सरकारले लगातार पैसा छाप्दा पनि पैसाको मूल्य कमजोर हुन्छ, जसले गर्दा आज 100 रुपियाँमा पर्ने सामान केही समयपछि 150 रुपियाँ पर्न सक्छ। यसरी समयसँगै पैसा कमजोर हुन्छ र सामानहरू महँगो हुँदै जान्छन्। यस्तोमा साथमा वा बैङ्कमा पैसा राखिरहँदा त्यसको मूल्य समयसँगै कम हुँदै जाने हुन्छ। त्यसैले मानिसहरू आफूसँग पैसा राख्नुको साटो त्यस्तो कुरामा लगानी गर्न खोज्छन् जसले गर्दा आफ्नो पैसाको मूल्य सजिलै नघटोस् बरु बढोस्। यस्तोमा एउटा राम्रो विकल्प हुन्छ सुन, किनभने एक त सुन संसारमा सीमित मात्रामा छ र पैसा जस्तो सजिलै बनाउन सकिँदैन, त्यसैले यसको मूल्य लामो समयसम्म टिकिरहन्छ। विगतमै पनि हेर्दा सुनको भाउ ठुलो मूल्यले निरन्तर रूपमा घटेको कमै मात्र देख्न सकिन्छ। त्यसैले अहिले संसारका धेरै देशहरूमा महँगाई बढिरहँदा सुनमा लगानी गर्न चाहने मानिसहरूको सङ्ख्या बढिरहेको छ। अब यो महँगाई बढाउन अर्को एउटा कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ, ट्यारिफले। ट्यारिफ भनेको चाहिँ कुनै देशले विदेशबाट आउने वस्तु वा सामानमा लगाउने कर हो। सरकारले जति धेरै ट्यारिफ लगाउँछ बजारमा महँगी उति नै धेरै बढ्ने गर्छ र महँगीले सुनको भाउ कसरी बढाउँछ भन्ने कुरा त मैले अघि नै गरिसकेँ। त्यसैले विगतदेखि नै ट्यारिफ दर बढ्दा सुनको मूल्य सधैँ बढिरहेको छ। जस्तै डोनाल्ड ट्रम्प पहिलोपटक अमेरिकाको राष्ट्रपति भएर आउँदा चीन लगायत विभिन्न देशबीच उसको ट्रेड वार चल्यो, जसपछि एकअर्काप्रति महँगो ट्यारिफको घोषणा हुन्छ, जसको कारण ती देशहरूमा सामानहरू महँगो हुन्छ, सुनको मूल्य पनि त्यसै कारण बढ्छ। अनि ट्रम्पपछि आएको सरकारले ट्यारिफ नीतिलाई अलिकति खुकुलो अनि रणनीतिक बनाएपछि भने सुनको मूल्य स्थिर भएको थियो। पछि फेरि दोस्रो पटकका लागि ट्रम्प अमेरिकाको राष्ट्रपति बनेपछि फेरि ट्रेड वार सुरु हुन्छ, ट्यारिफ लाग्छ अनि फेरि सुनको मूल्य बढ्न थाल्छ। अनि हामीले बेला बेलामा अरब देशहरू अनि चीनबाट नेपाल र बङ्गलादेशको बाटो हुँदै ठुलो मात्रामा सुन भारततिर तस्करी भएको देख्छौँ। नेपालमा हुने सुन तस्करी काण्डमा त ठुला ठुला नेताहरू र कर्मचारीहरू नै पनि संलग्न भएको आरोप लाग्ने गरेको छ। यो तस्करीको मूल कारण पनि यही ट्यारिफ नै हो। भारतले बाहिरबाट सुन ल्याउँदा ठुलो मात्रामा ट्यारिफ लगाउने गरेको छ, जसले गर्दा नेपाल र बङ्गलादेश जस्तो देशको बाटो हुँदै सुन भारत पुग्ने गरेको छ। तर यसबाहेक ट्यारिफले आर्थिक वृद्धिलाई पनि सुस्त पार्छ, जसले गर्दा बजारमा अनिश्चितता उत्पन्न हुन्छ र त्यही बेला आउँछ सुनको मूल्य बढ्ने पहिलो र महत्त्वपूर्ण कारण अर्थात् डिमान्ड र सप्लाईको कुरा। जब दुई देशबीच व्यापार युद्ध हुन्छ वा ट्यारिफहरू लाग्न थाल्छ तब सर्वसाधारण वा लगानीकर्ता बीच अनिश्चितता वा डर हुन्छ। अनि जब अर्थतन्त्रमा अनिश्चितता हुन्छ तब पैसा वा अरू कुनै पनि सम्पत्तिको मूल्य घट्न थाल्छ। तर सुनको मूल्य भने अस्थिरता वा सङ्कटको समयमा झन् धेरै बढ्छ, किनभने अस्थिरताको समयमा मानिसहरूले अरूतिर भन्दा सुनलाई नै सेफ एसेट्स मानेर त्यसमा लगानी गर्न सही हो भन्ने ठान्छन्। अनि जब धेरै मानिसहरूले सुनमा लगानी गर्छन् तब यसको डिमान्ड वा माग बढ्न थाल्छ र अर्थतन्त्रको सोझो नियम हो, जे कुराको माग बढ्छ तर सप्लाई सीमित हुन्छ त्यसको मूल्य बढ्दै जान्छ। जस्तै 2008 को विश्वव्यापी आर्थिक सङ्कट हुँदा पनि सुनको मूल्य 2 वर्षको अन्तरालमा $730बाट बढेर $1300 प्रति औंसभन्दा बढी पुगेको थियो। त्यस्तै कोभिड-19 को समय जुन बेला संसारभरि नै सङ्कटकाल देखिएको थियो त्यस बेलामा पनि सुनको मूल्य उकालो लागेको थियो। यस्तै युद्ध हुँदा वा खतरा हुँदा पनि मानिसहरूले अरूतिर भन्दा सुनमा लगानी गर्न खोज्छन्।
अहिले त अझ युक्रेन र रसिया बीचको युद्ध, इजरायल र हमासहरू बीचमा देखिरहेको युद्ध लगायत संसारभर थुप्रै खालका द्वन्द्वहरू देखिँदैछ, जसले गर्दा पनि मानिसहरूमा अनिश्चितता छाएको छ। यस्तोमा व्यक्तिले मात्र होइन, देशले नै पनि आफ्नो सुन भण्डार बढाउँदै लग्छ।
Now, May was the seventh consecutive month that China's central bank added to its gold reserves. This was a part of China's strategy to diversify its holdings in the face of persistent market volatility.
तर सुनको माग बढ्ने कारण डर वा अनिश्चितता मात्र होइन। अहिले प्रविधिको विकास हुँदै गरेको छ, उपकरणहरूको सङ्ख्या पनि बढ्दैछ अनि खिया नलाग्ने र भौतिक तथा रासायनिक गुण पनि अरू धातुको तुलनामा बलियो हुने भएकाले सुनको प्रयोग प्रविधिको क्षेत्रमा पनि बढ्दै गएको छ। Artificial intelligence, electronics, aerospace, wireless technology जस्ता प्राविधिक क्षेत्रहरूमा पनि सुनको माग एकदमै बढेको छ। मेडिकल सेक्टर, कस्मेटिकदेखि लिएर धेरै किसिमका प्रविधिमा सुनको प्रयोग हुने भएकाले यो इन्डस्ट्री लेभलमै सुनको माग बढ्न थालेको छ। सन् 2024मा मात्रै प्रविधिको क्षेत्रमा सुनको माग 7% बढेको थियो र संसारभरि प्रविधिको रफ्तार विकास भइरहँदा सुनको माग अझै धेरै यसरी नै बढ्नेवाला देखिन्छ। अनि अहिले नै पनि हामीले प्रयोग गर्ने गरेका अधिकांश इलेक्ट्रोनिक्स उपकरणहरूमा सुनको प्रयोग हुने गरेको छ। त्यसैले ती उपकरणहरू हामीले प्रयोग गरेर फ्याँकिसकेपछि त्यसलाई रिसाइकल गरेर त्यसबाट सुन निकाल्ने छुट्टै व्यवसायहरू नै पनि अहिले सञ्चालनमा छन्। यसबाहेक गहना वा सजावटका रूपमा पनि सुनको प्रयोग अत्याधिक रूपमा हुने गरेको छ। अझ नेपाल, भारत, श्रीलङ्का जस्तो देशमा त यसको आकर्षण कस्तो छ भने हरेक मानिस यसबाट बनेको सिक्री, औँठी र गहनाहरू लगाएर हिँड्न चाहन्छ। यो एउटा स्ट्याटस सिम्बोल नै भइसकेको छ। अनि सांस्कृतिक रूपमा पनि विवाह र पर्वहरूमा यसको आवश्यकता बढ्ने गरेको छ। त्यसैले तिहार, दीपावलीको समयमा धनतेरस जस्ता चाडपर्व नजिकिँदै गर्दा होस् वा विवाहको मौसम आउँदै गर्दा होस्, सुनको माग एकदमै बढ्ने गरेको छ र जब माग बढ्छ तब यसको मूल्य झनै आकाशिने गरेको छ। अनि यसरी नै यसको प्रभाव पनि नेपाली बजारमा देखिन्छ। नेपालको अर्थतन्त्र कमजोर भइरहँदा विदेशी मुद्राको तुलनामा हाम्रो मुद्रा कमजोर हुन थाल्छ र बाहिरबाट सुन जस्ता धातुहरू आयात गर्न विदेशी मुद्रा नै आवश्यक पर्छ। त्यसैले सुन आयात गर्न झनै महँगो भएको छ, जसका कारण सुनको भाउले नयाँ रेकर्ड बनाइरहेको छ। त्यसमाथि पनि नेपालमा रियल इस्टेट क्षेत्र र सेयर बजारले खासै राम्रो सकारात्मक सन्देश पनि देखाएको छैन। देशमा राजनीतिक अस्थिरताको कारण लगानी योग्य वातावरण बन्न सकेको छैन र हामीलाई के थाहा छ भने जब अरू कुनै पनि लगानी गर्ने ठाउँ सङ्कटमा हुन्छ तब सुनमा लगानी बढ्छ। कतिसम्म भने 2082 सालको जेनजी आन्दोलनपछि नेपालमा दैनिक 30 किलोसम्मको सुनको माग रहेको थियो। त्यसपछि भने बढेर दैनिक 45 किलोसम्म सुन पुगेको थियो। तर फेरि सुनको मूल्य सधैँ बढिरहन्छ भन्ने पनि होइन, किनभने यो बजारमा आधारित मूल्य प्रणालीमा चल्छ। आउँदा दिनमा ट्यारिफ नीति खुकुलो बन्दै गए, जियोपोलिटिकल टेन्सनहरू कम हुँदै गए र विश्व अर्थतन्त्रमा सुधार आई महँगी दर ठुलो अन्तरले नबढे सुनको भाउमा ब्रेक पनि लाग्न सक्छ वा भनौँ केही घट्न पनि सक्छ। किनकि अर्थतन्त्र अनुकूल हुँदा मानिसहरू सुन जस्तो सुरक्षित सम्पत्ति भन्दा पनि सेयर बजार वा अरू रिस्की तर तत्काल बढी फाइदा हुने ठाउँमा बढी लगानी गर्न चाहन्छन्। अर्को भनेको अस्ट्रेलिया, रसिया, चीन, साउथ अफ्रिका जस्ता कैयौँ देशहरूले लगातार नयाँ नयाँ सुन खानी र भण्डारणहरू खोजिरहेका छन्। यस्तोमा कुनै एकदमै ठुलो सुन खानीको स्रोत भेटियो र संसारमा सुनको सप्लाई वात्तै बढ्यो भने पनि सुनको मूल्य घट्न सक्छ। अझ कति मानिसहरूले पछिल्लो समयमा बिटकोइन जस्तो डिजिटल करेन्सीमा पनि ठुलो मात्रामा लगानी गर्न थालेका छन्। यसरी नै सुनभन्दा भरोसायोग्य अरू कुनै वैकल्पिक सेफ एसेट्सहरू भेटियो भने पनि यसको माग कम हुन सक्छ र माग कम हुँदा मूल्य घट्ने कुरा त भइ नै हाल्यो। तर अहिलेको अवस्था हेर्दा यो सबै हुने सम्भावना एकदमै कम देखिन्छ, किनभने सुन सप्लाईको नेटवर्क यति शक्तिशाली छ कि त्यसले अहिले नै पनि सुनको मूल्यलाई नियन्त्रण गर्न वा बढाउन यसको सप्लाई चेनलाई प्रभावित गर्दै आएको छ। कहिलेकाहीँ जानी जानी अभाव सिर्जना पनि गर्ने गर्छ। यस्तोमा नयाँ खानी भेटिँदा पनि त्यही नेटवर्क वा नेक्ससले त्यसलाई नियन्त्रित गरेर मूल्यलाई प्रभावित पारिरहन सक्छ। किनभने सुनको मूल्य घट्दा विश्वभरि सुनको उत्खनन गर्ने मात्र होइन, सुनलाई रिजर्भ गर्ने ब्याङ्कहरूदेखि लिएर देशहरू वा सबै कम्पनीहरूलाई ठुलो नोक्सानी हुन सक्छ। त्यसैले पनि सुनको मूल्य केही समय वा तत्कालीन कारणले घटे पनि इतिहास हेर्दा निरन्तर रूपमा यसको मूल्य भने बढी नै रहेको छ। मतलब कुनै ठुलो परिवर्तन नभए सुनको मूल्यको ट्रेन्ड भविष्यमा पनि बढी नै रहने अनुमान गर्न सकिन्छ। त्यसैले पनि संसारकै प्रसिद्ध इन्भेस्टमेन्ट ब्याङ्क गोल्डम्यान स्याकले 2026को अन्त्यसम्म सुनको मूल्य प्रति औंस $5000को आसपास पुग्ने भनेर अनुमान गरेको छ।
And analysts are betting on more to come. Goldman Sachs expecting gold to edge near $5,000 by the end of next year.
तर यो अनुमान मिल्छ वा मिल्दैन भन्ने कुरा आगामी दिनमा विश्व बजार र अर्थतन्त्र कुन दिशातिर मोडिन्छ भन्ने कुराले निर्धारण गर्ने हो। र यदि तपाईँ यो भिडियो 2026 पछि हेर्दै हुनुहुन्छ भने गोल्डम्यान स्याकको अनुमान मिल्यो कि मिलेन भनेर कमेन्ट गर्नुहोस् वा अहिलेको सुनको मूल्य कति छ भनेर पनि लेख्नुहोला। अनि यदि तपाईँले आफूले चाहिँ सुनमा लगानी गर्ने कि नगर्ने भन्ने प्रश्न मनमा उठिरहेको छ भने हेर्नुहोस्, यति धेरै कुरा भनिसकेपछि त्यो तपाईँको व्यक्तिगत इच्छाको कुरा हो।
तर लामो समयका लागि लगानी गर्नका लागि सुन सधैँ विश्वासिलो माध्यम बन्दै आएको छ। तर छोटो समयका लागि भने यसको मूल्य घटबढ भइरहने गर्छ। तर फेरि यो संसार अचम्मको छ, भोलि के हुन्छ कसैलाई थाहा छैन। त्यसैले लगानी जस्तो कुराको निर्णय गर्दा आफ्नो अवस्था, आवश्यकता, अध्ययन र विश्वासमा आधारित भएर गर्नुहोला, किनभने भोलि फाइदा हुँदा त्यो फाइदा पाउने तपाईँले नै हो अनि नोक्सानी हुँदा त्यो सहनु पर्ने पनि तपाईँले नै हो। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। अनि प्रोजेक्ट कुरा च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने के गर्ने भनेर तपाईँलाई थाहा छँदैछ।